नमस्कार। दशकौंदेखि नेपाल र भारतबीच एउटा विषयले सधैँ चर्चा पाइरहन्छ, हैन? हो, लिपुलेख, कालापानी र लिम्पियाधुराको सीमा विवाद। दुई छिमेकी बीच बेला बेला बल्झिने यो विषय कति संवेदनशील छ हामी सबैलाई थाहा छँदैछ। तर आज हामी समस्याको मात्रै चर्चा गर्दैनौँ है। आजको यस विश्लेषणमा हामी तथ्यमा टेकेर यसको ऐतिहासिक जरासम्म पुग्नेछौँ र स्रोत सामग्रीले औँल्याएका समाधानका सातवटा मुख्य उपायहरूबारे गहिरो कुराकानी गर्नेछौँ। आउनुहोस्, कुनै पनि पक्ष नलिइकन सिधै विषयवस्तुमा प्रवेश गरौँ।
अब यो पुरै विषयलाई सजिलोसँग बुझ्न हामी यसलाई चार भागमा हेर्दैछौँ। पहिलो, विवादको मुख्य कारण। दोस्रो, ऐतिहासिक र प्राविधिक प्रमाण। तेस्रो, कूटनीति र राजनीतिक पहल। र चौथो, जनसम्बन्ध र अन्तर्राष्ट्रिय विकल्प। यति हेरेपछि हामीलाई पुरै तस्बिर छर्लङ्ग हुनेछ।
ल, अब लागौँ पहिलो खण्डतर्फ, विवादको मुख्य कारण। हेर्नुहोस्, आजको कुनै पनि भू-राजनीतिक उल्झन बुझ्न सबैभन्दा पहिला इतिहासकै पाना पल्टाउनु पर्ने हुन्छ।
यो विवादको चुरो कुरो सुरु हुन्छ सुगौली सन्धिबाट। यो त्यही ऐतिहासिक सम्झौता हो जसले महाकाली नदीलाई नेपाल र भारतबीचको पश्चिमी सीमा भनेर वैधानिक रूपमै तोकिदिएको छ। दुवै देशको सीमाको कुरा गर्दा यो सन्धि एउटा यस्तो अकाट्य कानुनी र ऐतिहासिक आधार हो जसलाई नकार्न मिल्दैन। अहिले जति पनि तर्क र दावीहरू उठ्छन् नि, ती सबैको अन्तिम कसी भनेको यही सुगौली सन्धिको वैधानिक प्रावधान नै हो।
तर रमाइलो र अलि जटिल कुरा के छ भने नि, एकातिर दुवै देशबीच महाकाली नदी नै पश्चिमी सीमा हो भन्ने कुरामा पुरै सहमति छ, त्यसमा कुनै विवादै छैन। तर विवाद कहाँ सुरु हुन्छ भने त्यो महाकाली नदीको ठ्याक्कै मुहान चाहिँ कुन हो त? पहाडी भूगोल छ, नदीका धेरै शाखाहरू हुन्छन्, अब कुन शाखालाई मुख्य नदी मान्ने? यही एउटा भौगोलिक असम्झदारीले गर्दा नै आज लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्रको स्वामित्वको विषय यति ठूलो मुद्दा बनेको छ।
अब जाउँ दोस्रो खण्डमा, ऐतिहासिक र प्राविधिक प्रमाण। समस्या बुझेपछि अब समाधानका उपायहरूतर्फ लागौं, जसले खास गरी तथ्य र तथ्याङ्कमा जोड दिन्छन्।
समाधानको पहिलो र एकदमै महत्त्वपूर्ण कदम भनेको पुराना ऐतिहासिक दस्तावेजहरूको संयुक्त रूपमा अध्ययन गर्नु हो। पुराना नक्साहरूले त्यो बेला सीमालाई कसरी हेरिएको थियो भन्ने प्रष्ट पार्छन्। त्यस्तै पुराना अभिलेख र जनगणनाका तथ्याङ्कहरू हेर्ने हो भने कुन क्षेत्रमा कसको प्रशासन थियो वा कसले कर उठाएको थियो भन्ने कुरा प्रमाणित हुन्छ। दुवै देशले सँगै बसेर यी कागजात र सुगौली सन्धिसँग जोडिएका प्रमाणहरूको एकदमै सूक्ष्म विश्लेषण गर्नुपर्ने हुन्छ, किनकि भावनामा बगेर त हुँदैन, सत्यतर्फ डोर्याउने भनेकै यी ठोस तथ्यहरूले हो।
अब यी कागजी प्रमाणहरू मात्रै भएर त भएन, तिनलाई फिल्डमै गएर जाँच्न एउटा सक्रिय संयुक्त सीमा आयोग चाहिन्छ। यो कुनै एकतर्फी काम होइन। यसका लागि इतिहासकार, नापी अधिकारी अर्थात् सर्वेयरहरू र कूटनीतिज्ञहरू मिलेर बनेको एउटा बलियो प्राविधिक टोली नै चाहिन्छ। कूटनीतिज्ञले कुराकानीको मेसो मिलाउलान्, तर सर्वेयर र विज्ञहरूले त भौगोलिक यथार्थ नै नाप्नु पर्यो नि, होइन र? उनीहरूले सँगै गर्ने स्थलगत अध्ययनले मात्रै विवाद समाधानको एउटा व्यावहारिक आधार खडा गर्न सक्छ। प्राविधिक सहमति बिनाको कूटनीति त सधैँ अधुरै रहन्छ।
अब पालो तेस्रो खण्डको, कूटनीति र राजनीतिक पहल। प्राविधिक कामहरू एकदमै महत्त्वपूर्ण छन्, तर त्यतिले मात्रै पनि पुग्दैन। अब हामीलाई राजनीतिक इच्छा शक्तिको आवश्यकता पर्छ।
साँच्चै समाधानमा पुग्ने हो भने प्राविधिक र कूटनीतिक दुवै पाटालाई एउटै सिक्काका दुई पाटा जसरी सँगसँगै अगाडि बढाउनुपर्छ। एकातिर स्थलगत अध्ययन र पुराना नक्साको विश्लेषणले वस्तुगत तथ्य दिन्छन्, तर ती तथ्यलाई स्वीकारेर अघि बढ्न त अर्कोतिर उच्चस्तरीय वार्ता र कूटनीतिक पहल नै चाहिन्छ। बयानबाजी वा चर्को भाषणले भन्दा पनि तथ्यमा टेकेर गरिने उच्चस्तरीय संवादले मात्रै अविश्वासको खाडल पुर्न सक्छ।
अनि यहाँनिर सबभन्दा महत्त्वपूर्ण कुरा आउँछ, राजनीतिक इच्छाशक्ति। तपाईले याद गर्नुभएको होला, धेरैजसो सीमा विवादहरू आन्तरिक राजनीतिमा भोट तान्ने वा राष्ट्रवाद देखाउने हतियार बन्छन्। तर उग्र राष्ट्रवादको नाराले मात्र यस्ता गम्भीर समस्या सुल्झिँदैनन्। स्रोत सामग्रीले पनि के कुरामा जोड दिएको छ भने दुवै देशका नेतृत्वले दीर्घकालीन मित्रता र क्षेत्रीय शान्तिलाई पहिलो प्राथमिकतामा राखेर परिपक्व राजनीतिक इच्छाशक्ति देखाउनै पर्छ। कहिलेकाहीँ सही समाधान खोज्न अलिक कडा निर्णय लिने साहस पनि चाहिन्छ।
यसबाहेक जतिसुकै उच्चस्तरीय कुराकानी भए पनि ती सबै अन्तर्राष्ट्रिय कानूनको दायराभित्र चाहिँ हुनैपर्छ। सीमा विवाद मिलाउँदा अन्तर्राष्ट्रिय कानून, विशेष गरी नदीको मुहान कसरी तय गर्ने भन्ने विश्वव्यापी नियम र ऐतिहासिक अधिकारलाई मान्नै पर्ने हुन्छ।
नदीको मुख्य बहाव कता छ, पानीको मात्रा कति छ जस्ता प्राविधिक कुराहरूले नै कुन हाँगा मुख्य हो भनेर प्रष्ट पार्छन्। यसो गर्दा निस्किने समाधान दुई देशबीच मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमै कानुनी र दिगो बन्न पुग्छ।
अब हामी आजको विश्लेषणको अन्तिम खण्डमा आइपुग्यौं, जनसम्बन्ध र अन्तर्राष्ट्रिय विकल्प। यदि दुई देशबीचको वार्ताले काम गरेन भने के हुन्छ त? आउनुहोस् हेरौँ। हामीले कहिले भुल्न नहुने कुरा के हो भने नेपाल र भारत बीचको सम्बन्ध भनेको सरकार र नक्साका धर्साहरूमा मात्र सीमित पक्कै छैन। यी दुई देशका नागरिकबीच त शताब्दीौंदेखिको गहिरो सांस्कृतिक, धार्मिक र आर्थिक सम्बन्ध छ। खुल्ला सिमानादेखि व्यापार र पारिवारिक साइनोसम्मले हामीलाई जोडेको छ। त्यसैले यो भूराजनीतिक विवादको कारणले आम नागरिकको तहमा कुनै पनि किसिमको घृणा वा चिसोपन फैलिन दिनु हुँदैन। राजनीतिक कुराहरू त आउँछन् जान्छन्, तर जनस्तरको सद्भाव नै दुई देशबीचको शान्तिको मुटु हो। हुन त दुवै राष्ट्रले सधैँ आपसी सहमति र द्विपक्षीय वार्तालाई नै पहिलो प्राथमिकता दिन्छन्, जुन राम्रो पनि हो। तर सोचौँ त, यदि यी सबै वार्ताहरू असफल भए वा लामो समयसम्म कुनै निष्कर्ष नै निस्केन भने के होला? त्यस्तो बेला एउटा अन्तिम विकल्प बाँकी रहन्छ, त्यो हो तटस्थ अन्तर्राष्ट्रिय मध्यस्थता वा अन्तर्राष्ट्रिय अदालत जाने। यद्यपि यो बाटोलाई सधैँ अन्तिम विकल्पकै रूपमा राखिन्छ, किनकि मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्दा समाधान आफ्नै हातबाट फुत्किन पनि सक्छ नि त।
आज हामीले जति पनि तथ्य र समाधानका उपायहरूको चर्चा गर्यौं, तिनलाई सँगै राखेर हेर्दा स्रोत सामग्रीको यो एउटा भनाइले सबै कुरा छर्लङ्ग पार्छ। दीर्घकालीन समाधान कूटनीति, ऐतिहासिक प्रमाण, पारस्परिक सम्मान र राजनीतिक परिपक्वताबाट मात्र सम्भव छ। साँच्चै भन्नुपर्दा यो एक वाक्यमै समाधानको सम्पूर्ण सार लुकेको छ। कूटनीतिले ढोका खोल्छ, प्रमाणले सत्य देखाउँछ, सम्मानले वातावरण राम्रो बनाउँछ र राजनीतिक परिपक्वताले सहमतिमा पुर्याउँछ। यी कुराहरू नभई कुनै समाधानै निस्किँदैन।
ल, अब अन्तमा यो पुरै विश्लेषणले एउटा निकै गम्भीर प्रश्न हाम्रो अगाडि छाडेर जान्छ। के हाम्रो साझा इतिहास र दुई देशबीचको वार्ता मात्रै यो जटिल सीमा विवादलाई सधैँका लागि सुल्झाउन पर्याप्त होला त, वा परिस्थितिले गर्दा भोलि बाध्य भएर अन्तर्राष्ट्रिय मध्यस्थताकै बाटो रोज्नु पर्ला? यो यस्तो प्रश्न हो जसको जवाफ आगामी दिनका कूटनीतिक कदम र नेतृत्वको इच्छा शक्तिले नै दिनेछन्। आजको यो विश्लेषणमा मसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै चाखलाग्दो र तथ्यपरक अर्को विषयका साथ फेरि भेट्नेछौँ है त।